अब समस्यालाई कसरी हल गर्ने भन्ने कुराको मात्रै प्रमुख कुरा हो। समस्या हल गर्नका निम्ति चाहिँ यो भाउन्ने आमतोला सडक एउटा प्रदेश स्तरीय सडक हो। भाउन्नेदेखि जो दक्षिण भएर आमतोलासम्म जान्छ त्यसको सालै पछि ठेक्का लाग्दै अहिले बेलबारी खण्ड चाहिँ लगभग पुरा भइसकेको छ र उँधो त्यस पछाडिको रङ्गेली खण्डमा कानेपोखरी हुँदै रङ्गेली जाने खण्डमा चाहिँ अहिले त्यो निर्माण भइरहेको अवस्था छ। र यो सडकलाई प्रदेश सरकारले तयार गरिरहँदाखेरि भाउन्नेदेखि उत्तर यो राजारानीसँग जोडेर मासतिर राजारानी हुँदै उत्तर धनकुटा जोड्ने सम्मको अर्को सडक पनि हो। त्यसैले यसको प्रदेश सरकारले पहिलाको योजना अनुसार के छ त्यो चाहिँ अघि मैले हाम्रो लेटाङ नगरपालिकाको मेयर साहबलाई पनि सोधेँ, कति के छ जानकारी भन्ने, त्यो चाहिँ हामीले एउटा खोजी गर्नुपर्ने हुन्छ प्रदेश स्तरको हैसियतमा। त्यसो भयो भने त्यो ठाउँलाई त्यो यो किनभने यो सडक दक्षिण रङ्गेलीदेखि सिधै बेलबारी हुँदै लेटाङ हुँदै यो धनकुटा जोड्ने एउटा सडक हो। यो एउटा महत्त्वपूर्ण सडक बन्न सक्छ। त्यो सडक भइसकेपछि या तपाईँ हामी जो भाउन्नेलाई माथि समस्या हुने, कीर्तिमानलाई समस्या हुने मात्रै होइन, यो समस्या चाहिँ यो पछाडि एउटा यो लाइफ लाइन बन्छ हरेक हिसाबले। सडक बनिसकेपछि सडकको, त्यसैले यसलाई यो अवधारणाबाट अगाडि बढ्नुपर्छ। हामीले दुईटा नगरपालिकाहरूले यो अवधारणालाई अगाडि बढाउनुपर्छ भन्ने हो। अब यहाँ मदन भण्डारी लोकमार्गदेखि उत्तर राजारानीसम्म त्यो ठेक्का लागिसक्यो भने होइन, त्यहाँदेखि उत्तर पनि बनिसकेको छ। यही बिचमा यो अब एकुरेट कति किलोमिटर हो होइन, यो एकुरेट हिसाबले यसको लागत कति लाग्छ इस्टिमेट गर्नुपर्ने, डिपिआर गर्नुपर्ने त प्रमुख कुरा हुन्छ नै। किनभने त्यसको दुई तिनवटा पक्ष, एउटा चाहिँ सम्भावना र यो 3 नम्बर वडावासीदेखि लिएर माथिसम्मको यो लाइफ लाइनको हिसाबले यसको सम्भावना के कति रहन्छ, त्यसको सम्भाव्यता अध्ययन गरेर खर्च गर्ने कुरामा चाहे थोरै होस् चाहे धेरै होस् त्यसको डिपिआर चाहिँ गर्नै पर्छ। यदि डिपिआर भएको छैन भने भाउन्ने आमतोला सडकको हिसाबले पहिल्यै डिपिआर भएको छ भने डिपिआर गर्न पनि परेन। बजेट जुटाउने कुरा आयो। अब बजेट जुटाउँदाखेरिको तिनवटा क्षेत्रको स्रोत हुन्छ। एउटा पक्ष तपाईँको यहाँ अघि वडा नम्बर 10 का बेलबारी 10 का अध्यक्षज्यूले भने जस्तो यहाँ प्रयोग भइरहेका चलिरहेका क्रसरहरूको कति भूमिका हुने हो, अनि त्यसलाई अहिले सामान्य राखौँ, तर प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको तर्फबाट हामीले निर्वाह गर्नुपर्ने भूमिका के के हुन सक्छ, त्यसको निम्ति पहिला पनि हामी दुईजनाले एक चरण कुरा गरेका थियौँ। अघिल्लो पटक जस्तो हामी दुईजनाले के सल्लाह गऱ्यौँ भने होइन यो मर्मत कसरी गर्ने, साझेदारीमा गर्दै जाउँ भनेपछि उहाँले अघिल्लो पटक भन्नुभयो यो साल म गर्छु, अर्को पटक बेलबारीले गरोस्। त्यही हिसाबले अघिल्लो आर्थिक वर्षमा लेटाङ नगरपालिकाले मर्मत गर्यो, योचोटि बेलबारी नगरपालिकाले गर्यो। जब वर्ष सकिन्छ, वर्ष सक्ने बित्तिकै तुरुन्तै गाडी चल्न सक्नेको अवस्था सिर्जना गर्ने गरेको मर्मत गर्नुपर्ने अवस्था छ। तर यसले धुलो समस्या हट्दैन। यो तपाईँहरूले उठाउनु भएको सरोकारको विषय भनेको यो हो हैन। त्यसलाई चाहिँ उच्च स्तरको ग्राभलले मात्रै हुँदैन, किन धुलो रहित हुँदैन त्यो। त्यसैले धुलो रहित गर्नलाई चाहिँ कालोपत्रे गर्नै पर्छ। कालोपत्रे गर्दाखेरि यहाँ उठेका जुन इस्टिमेटहरू छ त्यो इस्टिमेटको खर्च चाहिँ के हुन्छ भने जिल्ला दर रेटको आधारमा हुन्छ, तर यहीँबाट पाइने नदीजन्य पदार्थहरू त यसको ढुवानीको खर्चको सबै हिसाबले नजिक गर्दाखेरि त्यहाँको भन्दा धेरै काम गर्न सकिन्छ। अब आउने आर्थिक वर्षको निम्ति योजना बनाउनका निम्ति छलफलको सुरुवात गर्ने समय यही हो, किनभने असारमा त बजेट पास गरिसक्नुपर्छ। यही साल चाहिँ गाह्रो होला जति भने त्यति नहुन सक्छ, तैपनि त्यसको के हुन सक्छ स्रोतहरू हामीले पहिलो डिपिआर भएको छैन भने डिपिआर गराउने कुरा, दुईटा नगरपालिकाले संयुक्त रूपमै गर्न सकिन्छ त्यो डिपिआर गर्ने कुरा।
हो र। हेलो, लेटाङ कार्यक्रममा छु कि मेयर साहबहरूसँग लेटाङमा कार्यक्रममा छु कि अहिले कल गर्छु ल।
डिपिआर गरिसकेपछि स्रोत खोज्ने कुरा र अहिले गर्न सक्ने कुराहरू के के हुन सक्छ त्यो चाहिँ अब बेलबारी नगरपालिकामा पनि ध्यान आकर्षण भएको छ यस विषयमा, पहिला पनि कुरो भएको हो।
ल ल।
लेटाङ नगरपालिकामा पनि यो ध्यान आकर्षण भएको छ। यस हिसाबले चाहिँ अगाडि बढेर जानुपर्छ र यो समाधान गर्नुपर्छ। त्यो चाहिँ एउटा यो अहिले खालि यो सडक चाहिँ कसको मात्रै भयो भन्दा क्रसरवालाको मात्रै भयो, यो जनताको सडक भएन। तपाईँ हाम्रो चासो भनेको बाहुन्नेवासीको पनि यही कुरा हो, कीर्तिमानवासीको पनि यही कुरा हो क्या। यो चाहिँ क्रसरको सडक मात्रै भयो, क्रसरले आफ्नो के अरे टिप्पर कुदाउने सडक मात्रै भयो, यो जनताको सडक हुनु पर्यो भन्ने कुरा हो। यो जनचासो र जनसरोकारको विषयको कुरा हो। त्यो त्यसै हिसाबले मैले मेयर साहबले भन्नुभइसकेपछि म भाउन्ने चोक जहाँ चाहिँ यहाँबाट निस्किने बित्तिकै वार्ड 10 नम्बर पर्छ, वडाध्यक्ष योभन्दा अघिल्लो कार्यकालको वडाध्यक्ष पनि हो, उहाँलाई त्यहाँको सुरुदेखिको समस्या पनि थाहा छ, उहाँको घर पनि त्यहीँ हो, त्यो सबै समस्या सबै कुरा थाहा छ। तपाईँहरूले अघि प्रश्न हुनुभएको छ, जसरी यता मासतिर एउटा पीडा छ त्यहाँ पनि त्यसरी नै अर्को पीडा छ। त्यसैले यो अब यसलाई समस्या होइन, कुनै पनि चिज समस्या हुँदैन, त्यसलाई सही ढङ्गले कन्भर्ट गर्न सकियो भने त्यो चाहिँ वरदान हुन सक्छ।